तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
विश्व शान्तिको लागि अभियान, विभिन्न रोगहरूको एकै ठाउँमा समाधान। दर्शकवृन्द नमस्कार। देशको हरेक कुना, क्षेत्र, टोल बस्ती अनि ती कुना कन्त्रवमा रहेका भक्तजनका विडम्बिडका दृश्यदेखि लिएर समस्या अनि समाधानका प्रत्यक्ष झलकहरू पनि तपाईहरूमाझ हामीले यथागत रूपमा देखाउँदै उपस्थित भइ नै रहेका छौँ। हो श्रद्धालु भक्तजन, जहाँ कि 11 गतेदेखिको सुरुवात हुने हाम्रो रसुवाको उत्तरगया धाममा पवित्र स्थल पितृ उद्धार कार्यक्रमका निम्ति भनेर उपस्थित हुनुभएका भक्तजनको भिडमभिडको साथमा आज पूर्ण तपाईहरूमाझ केही छोटो मिठो कुराकानीहरू लिएर उपस्थित भइ नै सकेको छु र ढिलो नगरिकन म सिधै यहाँकै भक्तजनतर्फ लाग्छु। नाम
मेरो गोरखबहादुर रायमाझी,
कहाँदेखि?
दक्षिणकाली नगरपालिका वडा नम्बर 9,
हजुर बुबा, आज हजुर पितृ उद्धार कार्यक्रमको लागि उत्तरगया धाम जानलाई उपस्थित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ,
उत्तर गया। खुसी छु एकदम।
के भन्न चाहनुहुन्छ?
यहाँबाट जानु पाएकोमा धेरै खुसी लागेको छ। म गएको नि छैन, अहिले पहिलो पटक जाँदैछु।
हस्त धन्यवाद। श्रद्धालु भक्तजन, जहाँ कि पहिलो पटक म उत्तरगया धाम जस्तो पवित्र स्थलमा गएर पितृ उद्धारको कार्यक्रम गर्न लागिरहेको छु भन्नुभएको कुराकानीहरू हामीले हजुरहरूमा प्रत्यक्ष राखिन सकेका छौँ र म पूर्ण अर्को भक्तजनतर्फ लाग्छु। हजुरलाई स्वागत छ जय टिभीमा।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम नवराज कार्की हो अनि मेरो घर चाहिँ दोलखा भीमेश्वर नगरपालिका वार्ड नम्बर 8 पर्छ।
कहाँदेखि? हजुर हजुर
म चाहिँ अहिले चाहिँ यहाँ टिकाथली भनेर ललितपुरबाट आएको हुँ।
हजुर। विशेष गरेर आज हजुर उत्तरगया धाम जहाँ कि पितृ उद्धार कार्यक्रमको निम्ति जाने भनेर उपस्थित हुनुभएको छ, कतिको खुसी हुनुहुन्छ?
म एकदम खुसी छु, किनकि मैले गया काशी भनेर आफ्नो देशबाट बाहिर देशमा पुगेँ होइन, जस्तो इन्डिया पुगेर गरेँ, तर आखिर स्वदेशमै यति राम्रो कार्यक्रम जय होस् टिभीले गरेकोमा र आफ्नै देशमा पनि यसरी घुम्न पाउँदा जान पाउँदाखेरि धेरै खुसी छु।
हजुर
म पितृकार्यकै लागि अघि आएको हुँ। हामी तिनजना छौँ र के अरे जय होस् टिभीको यस्तो कार्यक्रम बढ्दै जाओस्, मेरो शुभकामना।
हजुर, हस्त धन्यवाद। हजुरको परिचय?
मेरो नाम सुसिना पण्डित, सुन्दरजल।
कहाँदेखि? आज हजुर पितृ उद्धार कार्यक्रमको निम्ति उपस्थित हुनुभएको छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
अहिलेसम्म यसरी उत्तरगया धाम जस्तो पवित्र स्थलमा जानुभएको थियो वा थिएन?
छैन।
कति वर्षको हुनुभयो?
म 18।
18 वर्षको उमेरमा हुनुहुन्छ र अहिले नै धर्मप्रति यति धेरै आस्था अनि विश्वास राख्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
पहिलादेखि नै हजुर धर्मप्रति विश्वास राख्नुहुन्थ्यो या यो जय होस् टिभीको कारण हो त?
जय होस् टिभीकै कारण।
जय होस् टिभीलाई भेटेपछि हजुर धार्मिक बन्नुभयो, खुसी हुनुहुन्छ?
हजुर, धेरै।
हस्त धन्यवाद। को परिचय?
मेरो कविता बस्नेत, सुन्दरजल नयाँपाटी।
विशेष गरेर आज रसुवा उत्तरगया धाम जस्तो पवित्र स्थल जानको निम्ति उपस्थित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु, तर म एउटा सक्षम माता पनि हो। यहाँ आएपछि मलाई धेरै राम्रो पनि बनेको छ, मेरो काम बन्दै पनि गएको छ।
हजुर
म यहाँ गुरुलाई कहिले पनि म बाँचुन्जेलसम्म भुल्न पनि सक्दिनँ। योभन्दा राम्रो राम्रो चाहना इच्छा गुरुको सबै पुरा हुँदै जाओस्, त्यसमा म साथ सपोर्ट पनि गर्न चाहन्छु। खुसी छु।
हस्त धन्यवाद। हजुरको परिचय?
म चण्डिका थापा हो। म सुन्दरी जल नयाँपाटीबाट।
हजुर हजुर।
यो उत्तर गया धाममा पितृ उद्धारको लागि जानको लागि एकदम खुसी छु।
अहिलेसम्म यसरी उत्तरगया धाम जस्ता पवित्र स्थलमा गएर पितृ उद्धार कार्यक्रम गर्नुभएको थियो वा थिएन?
थिएन, थाहा नै थिएन, गएकै छैन, थाहै थिएन।
थाहा नै थिएन। कति वर्षको हुनुभयो?
म 50।
हजुर, जहाँ कि 50 वर्षको उमेरमा आएर धार्मिक पवित्र स्थलमै गएर जुन पितृ उद्धार कार्यक्रम गुरुदेवले आयोजना गर्नुभएको छ त्यसमा हजुर पनि सहभागी हुनुहुन्छ, के कतिको खुसी हुनुहुन्छ र के भन्न चाहनुहुन्छ?
म धेरै धेरै हाम्रो गुरुदेवद्वारा गुरुदेवलाई आशीर्वाद दिन चाहन्छु। यहाँभन्दा धेरै धेरै उन्नति प्रगति होस्, सदा सर्वदा गुरुदेवलाई खुसी सदा सर्वदा देख्न पाइयोस् र हामी धेरै खुसी छौँ।
हस्त धन्यवाद। हजुरको परिचय?
मेरो चित्रकुमारी कार्की, घर दोलखा, अहिले टिकाथलीबाट।
हजुर, कहाँदेखि? हजुर हजुर, टिकाथलीदेखि यहाँ जय होस् टिभीको कार्यालयसम्म हजुर पितृ उद्धार कार्यक्रमको निम्ति उपस्थित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
म खुसी छु, एकदम खुसी छु।
कति वर्ष हुनुभयो?
गुरुको भए म भएँ 65।
अहिलेसम्म यस्तो पवित्र स्थलमा गएर पितृ उद्धार कार्यक्रम गर्नुभएको थियो वा थिएन?
अन्त चाहिँ गरेको थिएँ, यो अहिलेको कार्यक्रम चाहिँ गएको थिएन।
अहिलेको कार्यक्रममा जान पाउँदा कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदम खुसी छु।
गुरुलाई एकदम धेरै धेरै धन्यवाद। आँटेको कुरा सबै पुगोस्, परिपूर्ण होस् भन्न चाहन्छु।
हस् त धन्यवाद। हजुरको परिचय?
मेरो नाम चाहिँ ईश्वरी कार्की हो। म भैँसेपाटीदेखि आएको।
अहिलेसम्म हजुर जय होस् टिभीको कार्यालयमा आउनुभएको थियो वा थिएन?
थिएन, अहिले फर्स्ट टाइम हो म।
हजुर, पहिलोचोटि आउनुभएको छ र हामी अहिले उत्तर गया धाममा जाँदैछौँ। त्यहाँ जानको लागि कतिको उत्सुक हुनुहुन्छ त?
एकदमै उत्सुक छु, पहिलोचोटि जान लागेको। एकदमै यहाँ यस्तो कार्यक्रममा सहभागी हुने मौका पाएँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरलाई यस्तो मौका अथवा अवसर प्राप्त हुन्छ हुँदैन भन्ने थियो वा थिएन?
यस्तो थाहै थिएन, मेरो बुवा मम्मी पनि जान लाग्यो भएर यस्तो कार्यक्रममा सहभागी हुन पाउँदा एकदमै खुसी छु।
हस् त धन्यवाद। हजुरको परिचय?
सिर्जना पण्डित, नयाँ पार्टी सुनबजार।
कहाँदेखि? हजुर, विशेष गरेर हजुरलाई जय होस् टिभीको कार्यक्रमहरूमा पनि निकै भक्ति अनि भावको साथमा देखि नै रहेका छौँ हामीले र आज भने हामी उत्तर गया धाममा जाँदैछौँ।
हजुर हजुर,
कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु।
के भन्न चाहनुहुन्छ?
म गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई धेरै खुसी लागेको छ। पितृ उद्धार गर्नु, बस्न, खान अनि पितृ उद्धार गर्न सबै सुविधा दिनुभएको छ गुरुले।
हजुर, हस् त धन्यवाद। हजुरको परिचय?
म विपना अधिकारी, म गङ्गवतीदेखि आएको हो।
कहाँदेखि?
उत्तर गया जाँदैछु बेतबाउती।
कतिको खुसी हुनुहुन्छ?
म एकदमै खुसी छु, पितृहरूको उद्धार गर्नको लागि गइरहेको छु। भएको पितृहरूलाई चाहिँ त्यहाँ गएर सिधा दान गर्नु मन लागेको छ मलाई।
हजुर
अनि यसरी कुरा आयो, म पनि पहिलोचोटि जाँदैछु।
हजुर
थाहा चाहिँ थियो मलाई यसरी जानुपर्छ भनेर होइन।
हजुर
उत्तर गया अब हामी बाहिरतिर गयो भने उत्तर गया गएको छौ भनेर गुरुहरूले उताको पण्डाहरूले सोध्नुहुन्छ। अब थाहा नै थिएन है, अब चाहिँ थाहा पाइयो।
हजुर हजुर।
हाम्रो गुरुलाई चाहिँ हामी यहाँबाट एकदमै उहाँलाई चाहिँ हामी सबैसँग गएको छौँ।
हरूसँग भेट्दा पनि, अब सबैसँग भेट्दा पनि उत्तर गया धाम चाहिँ एउटा पवित्र स्थल हो, जानुपर्छ भन्ने जस्ता कुराहरू सुन्नुभएको थियो।
हजुर, जानुपर्छ सुन्नु भएको छ। हजुर,
आज त्यो स्थलमा हजुर आफै टेक्न पाउनु भएको छ र हजुर
कति खुसी लागेको छ, त्यो खुसीको त सीमै छैन।
के भन्न चाहनुहुन्छ त गुरुदेवलाई?
अनि जतिसम्म मेरो पितृहरू छुटपुट भएको छ, तिथि श्राद्ध गर्न पाएको छैन होइन, त्यहाँबाट चाहिँ आफूले सिधा दान गर्नु मन लागेको छ, त्यति हो।
हजुर, हस् त धन्यवाद। हजुरको परिचय?
जय होस् ज्ञानु राउत, किर्तिपुरबाट।
कहाँदेखि? किर्तिपुरदेखि आज जय होस् टिभीको कार्यालयमा उपस्थित हुनुभएको छ, के को लागि?
यहाँ पितृ उद्धारको लागि लिएर जानु भएको छ गुरुदेवले।
हजुर
उत्तर गए धाम अहिलेसम्म गएको पनि थिइनँ, अनि त्यहाँ गयो भने राम्रो हुन्छ भनेर जानु लागेको।
हजुर, हस् त धन्यवाद। हजुरको परिचय?
कमला थापा।
कहाँदेखि?
मेरो घर चाहिँ नौबिसी, बस्ने यहाँ कमलादी।
हजुर हजुर। आज विशेष गरेर पितृ उद्धार कार्यक्रमको निम्ति भनेर उत्तर गया धाममा जाँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
म एकदम ह्याप्पी, एकदम खुसी।
हजुर, यसको लागि के के तयारी गर्नुभएको छ त?
सब गुरुले उहाँले भन्नुभएको चिज जति सबै गरेको छु।
हजुर
अब जे होस् हाम्रो गुरुको हात चाहिँ हाम्रो शिरमा सदाभर रहोस् होइन, गुरुलाई यही नै भन्न चाहन्छु।
हजुर हजुर। विशेष गरेर यो यत्रो टिम, यो यत्रो टोलीहरू हजुर जाँदै हुनुहुन्छ, त्यहाँबाट पाउने सेवा सुविधा अथवा जय होस् टिभीले दिएका केही सेवा सुविधाहरू छन्?
सबै छ गुरुले हरेक चिज, बस्न, खान, जान, योभन्दा सुविधा के चाहिएर हामीलाई, योभन्दा पुण्यभूमिमा जानलाई उहाँले यतिसम्म गर्नुभएको पनि धेरै उहाँको हात हाम्रो शिरमा छ।
के के छन् त? हजुर हजुर हजुर। विशेष गरेर उत्तर गया धाम जहाँ कि पितृ उद्धारको निम्ति भनेर चाहिँ एकदम पवित्र स्थल पनि मानिन्छ र हजारौँ व्यक्तिहरू त्यहाँ गएर पितृको उद्धार गर्नका निम्ति नै भनेर पनि जानुभएको छ र हजुरहरूलाई भने यत्रो सेवा अनि सुविधाको साथ गुरुदेवले आफै जाउँ भनेर लिएर जानुभएको छ, यसमा हजुर के भन्न चाहनुहुन्छ?
एकदम खुसी, गुरुको लागि धेरै धेरै धन्यवाद गुरुलाई।
हस् त धन्यवाद। हजुरको परिचय?
म गौरी राणा सल्यान दाङबाट आएको।
दाङदेखि आज यहाँ आउनुभएको छ।
हजुर।
विशेष गरेर दाङदेखि जय होस् टेलिभिजनको कार्यालयमा उपस्थित हुनुको कारण के होला?
ए यहाँ गुरुले कार्यक्रम हाम्रो लागि उत्तरगया धाममा पितृ उद्धारको लागि कार्यक्रम राख्नुभएको रहेछ, अनि त्यही खुसी लाग्यो म आएँ।
हस् त धन्यवाद। हजुरको परिचय?
मेरो नाम सन्धि साहु, सतुङ्गलबाट आएको।
कहाँदेखि? आज हजुर पितृ उद्धार कार्यक्रमको निम्ति जाँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी हुनुहुन्छ।
विशेष गरेर हजुरको माताजीलाई पनि विविध समस्याहरू थिए, ती समस्याहरू अहिले समाधान भइसकेका छन्, कतिको खुसी हुनुहुन्छ?
त्यो अहिले हाम्रो यहाँ गुरुजीकोमा आएपछि सबै समस्या हटेको छ।
र आज पितृ उद्धार कार्यक्रमको निम्ति पनि जाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म साह्रै खुसी छु।
हस् त धन्यवाद। हजुरको परिचय?
मेरो नाम सन्तोष प्रसाद बाँसकोटा हो।
कहाँदेखि?
म सीतापाइलाबाट।
सीता पाइलादेखि जय होस् टेलिभिजनको कार्यालयमा पितृ उद्धार कार्यक्रमको निम्ति जानुपर्छ भन्ने एउटा उद्देश्य बोकेर आउनुभएको छ, कतिको खुसी हुनुहुन्छ?
म धेरै नै खुसी छु।
के भन्न चाहनुहुन्छ?
म चाहिँ यो यही पूजापाठ क्षेत्रमा नै छु र चाहिँ गुरुले चाहिँ यो पितृ उद्धारको चाहिँ कार्यक्रम चाहिँ उत्तर गयामा राख्नुभएको रहेछ र मलाई पनि जाने इच्छा भयो र गुरुलाई मैले भनेर चाहिँ म पनि यसमा सहभागी हुँदैछु।
हजुर, हजुर पनि यस्तै पूजापाठको क्षेत्रमै हुनुहुन्छ गुरुदेव, र विशेष गरेर पितृ उद्धारको निम्ति चाहिँ बेद्रावतीलाई कस्तो रूपमा लिन्छ अथवा के भनिन्छ त?
यो नेपालको सबैभन्दा चाहिँ उत्तम स्थान त्यो उत्तर गया चाहिँ यहाँ चाहिँ गएर चाहिँ हामीले पितृको उद्धार गऱ्यौँ भने हाम्रो पितृहरू मोक्ष हुन्छन् भन्ने चाहिँ हाम्रो धार्मिक मान्यता छ।
हजुर, त्यो मान्यतालाई हामी पनि पुर्याउनुपर्छ। जुन पवित्र स्थल त छँदैछ हाम्रो नेपालमा, त्यहाँ हाम्रो पनि पाइला पर्नुपर्छ भनेर गुरुदेवले आयोजना गर्नुभएको छ यो कार्यक्रम। यसमा हजुर के भन्न चाहनुहुन्छ?
त्यसमा म पनि सहभागी भएर मेरा पनि सम्पूर्ण पितृहरूलाई तर्पण पिण्ड दिएर चाहिँ तृप्त गर्ने मेरो चाहिँ इच्छा छ।
अहिलेसम्म हजुर पुग्नु भएको थियो वा थिएन?
अहिलेसम्म पुगेको थिइनँ, म पहिलोचोटि जाँदैछु, म खुसी छु।
अब पुग्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ? हस् त, धन्यवाद। हजुरको परिचय?
म बाह्रबाट आएको।
हजुरको नाम?
नाम मेरो सूर्यकुमार तिमल सिन्हा।
आज हजुर जय टिभीको कार्यालयमा उपस्थित हुनुको कारण?
अब आफ्नो पितृले आफूलाई दुःख दिएर बिमार भएर कति दुःख कष्ट भोगेर बसिरहेको हो। अब अहिले गुरुले बेत्रावती गएपछि विश्व हुन्छ भन्नुभयो। म त गुरुको एकदम विश्वास छ।
हजुर।
गुरु कहाँ आएपछि म बाँचेको हुँ। म मर्छु भनेर हिँडेको मान्छे गुरु कहाँ आएपछि म बाँचेँ।
हजुर।
गुरुले बचाउनु भयो। अब बेत्रावती गएपछि हजुरलाई ठिक हुँदै आउँछ भन्नुभयो।
हजुर।
त्यस भएर म आएको। सबैजना कुना काप्चा रहेका बिरामी भक्तहरू यो युट्युबमा हेरेर यहाँ आउनुहोला, हजुरको रोगको समाधान हुन्छ, यहाँ आउनुहोला। अब धेरै कुरा म पनि बोल्न सक्दिनँ, केही कहीँ गएको पनि थिएन अहिलेसम्म, केही बोल्न पनि जानेको थिएन। यति दुई चार कुरा मात्रै भने नि यति बोल्न सकेँ यहाँ।
हजुर।
अब यति भयो, फेरि फेरि बोल्न।
हस्, धन्यवाद।
यमुना छेत्री हो, वालिङ नगरपालिका वार्ड नम्बर 4बाट।
परिचय? हजुर, विशेष गरेर हजुर आज पितृ उद्धार कार्यक्रमका निम्ति रसुवा उत्तर गया धाममा जाँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
खुसी छ, पहिलोचोटि हो।
हजुर, के भन्न चाहनुहुन्छ?
होस्।
हस् त, धन्यवाद।
अरू के।
हजुरको परिचय?
सीता पौडेल, ग्वार्कोबाट, ग्वार्को लक्ष्यबाट।
कहाँदेखि? हजुर, पितृ उद्धार कार्यक्रमको निम्ति आज रसुवा जाँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु। हामीले गर्ने गुरु मार्फत जाँदैछौँ। म गुरुलाई धेरै धेरै धन्यवाद दिन्छु। हामीले गर्न सकेनौँ, गुरुबाट हामीले पाउँदैछौँ, आशीर्वाद पाउँदैछौँ।
हजुर।
गुरुको आशीर्वाद हामीले पाएर हामीले त्यो ठाउँमा पवित्र स्थलमा हाम्रो पाउहरू पर्दैछ आज।
हजुर, विशेष गरेर हजुरलाई त्यो क्षेत्रमा कहिले पुग्छु अथवा कुनै दिन पुगौँला भन्ने थियो वा थिएन अथवा के थियो?
थिएन, मलाई थिएन, थिएन।
कहिले त्यो सोचै थिएन?
मैले यहीँ आइकन गुरु मार्फतै त्यहीँ गुरुलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, हस् त, धन्यवाद। परिचय?
सिन्धु जिल्ला वार्ड नम्बर 14 पुतली बजार नगरपालिका,
हजुरको नाम?
टेककुमारी केसी।
हजुर, आज हजुर उत्तर गया धाममा जाँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
खुसी छु।
के भन्न चाहनुहुन्छ?
गुरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त, धन्यवाद। हजुरको नाम?
निमकुमारी बुहारी।
कहाँदेखि? आज हजुर उत्तर गया धाम रसुवामा जाँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
खुसी त ओहो छु अब।
कति वर्ष हुनुभयो?
खोइ 6 साले हो कि अब कति भयो
हजुर, अहिलेसम्म हजुर उत्तर गया धाम जस्ता अन्य धामहरूमा जानुभएको थियो कि थिएन?
नै।
आज जय होस् टिभीले त्यो अवसर दिएको छ, कति खुसी हुनुहुन्छ?
एकदम खुसी छु। अब पितृहरूले दुःख पाएका जानु होला, सुख पाएर बसिदिनु होला भनेर त्यही सम्झनाका लागि आएको हो।
हजुर, हस् त, धन्यवाद। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धन्यवाद।
हजुरको परिचय?
श्रीकाली, जय भोलेनाथ, गुरुदेव। मेरो नाम बिन्दा देवी आचार्य हो।
हजुर माताजी, विशेष गरेर हजुर त जय होस् टेलिभिजनको कार्यालयमा निकै भक्ति अनि भावको साथमा हामीले देखिरहेका दृश्यहरू पनि छ र हजुरलाई पनि देवी देवता आउँछन्। फेरि पनि त्यो उत्तर गया धाम जहाँ कि पवित्र स्थलमा गएर हजुरले मन्त्र सिक्ने, सिद्धि गर्ने र देवी देवता बोलाउने अवसर पाउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसीको सीमै छैन।
हजुर।
गुरुबालाई धेरै धेरै धन्यवाद।
हजुर।
यो हाम्रो उत्तर गया रसुवा जिल्ला भने चाहिँ चार धाम, हाम्रै नेपालमा छ चार धाम।
हजुर।
यो गुरुदेवले गरेको कार्यक्रम चारै धाम जान पाइयोस्।
हजुर।
यो कार्यक्रम चाहिँ हाम्रो पितृ कुल, अब पितृहरू चाहिँ नतरेका कुलबाट माइती मावली हामीलाई 21 पितृ तर्ने नि गुरुदेवकै हातमा छ। म त धेरै ठाउँ गएर उद्धार नै गरेँ, त्यति गर्दा नि पितृदोष देखिया थियो।
हजुर।
अब गुरुदेवको हातबाट चाहिँ अहिले एकदमै मेरा पितृहरू साह्रै खुसी पनि छन्।
हजुर।
म आफूले नै अलिअलि थाहा पाइन्छ।
हजुर।
अब छुटेका कुलबाट छुटेका माइतीका मावलीका आफ्नो घरका सबै पनि हामी उहीँ गुरुदेवको हातबाट पितृको उद्धार गरेर आउने छौँ।
हजुर।
पितृ खुसी त संसारै खुसी, कुल खुसी त संसारै खुसी।
हजुर।
गुरुदेवलाई यस्तो कार्यक्रम चाहिँ ठाउँ ठाउँमा मेरो गुरुदेवलाई यति कृपा होस् भगवान परमात्माको, र मेरो गुरुदेवले चाहिँ चारै धाममा जाने सबै ठाउँमा पुर्याउन हामी त उहाँका छोराछोरी उहाँका लालाबाला हौँ। उहाँ जहाँ जहाँ जानुहुन्छ पछि लगाएर जान्छौँ। गुरुदेवलाई धेरै धेरै धन्यवाद। जय होस् टिभीलाई धन्यवाद।
विशेष गरेर जय टेलिभिजनले उहाँ पुगिसकेका भक्तजनहरूलाई चाहिँ दिएका केही सेवा सुविधाहरू भनिदिनुहोस् न।
उहाँ गएर नि गुरुदेवले चाहिँ आफूले सक्दो आफूले भ्याउँदो कुनै कमी पार्नुहुन्न।
हजुर
त्यहाँ रसुवा जिल्लाका भए हामी यहाँबाट लगेकालाई आफ्नो छोराछोरीभन्दा बढी प्यार गरेर लानुभएछ।
हजुर
आफू जस्तोमा बस्नुहुन्छ त्यहीँ राख्नुहुन्छ, जस्तो खानुहुन्छ त्यस्तै खुवाउनुहुन्छ।
हजुर।
गुरुदेवको मन त अब त्यो भनेर साध्य नै छैन। एकदम गुरुदेवकै साथमा जान पाउँदा एकदमै खुसी।
हस् त धन्यवाद। स्वागत छ जय टिभीमा। हजुरको परिचय?
मेरो नाम मधु रायमाझी, दक्षिणकाली वडा नम्बर 9।
हजुर, आज विशेष गरेर हजुर उत्तरगया धाममा जाँदै हुनुहुन्छ, तयारीमा हुनुहुन्छ, पुरै झोलासोला बोकेर कतिको खुसी हुनुहुन्छ?
एकदम धेरै धेरै खुसी भएर आएको हो, धेरै खुसी भएर उहाँलाई पनि लिएर आएको।
हजुर
यो पितृ सबै उद्धार गर्ने भनेर म योभन्दा अगाडि पनि 2-3 पटक आएको छु यहाँ।
हजुर हजुर
अनि सबै अब आफ्नो यस्तो पितृहरू हाम्रो अगाडि परेको यस्तो सबै उद्धार हुन्छ भनेर गुरुदेवको मुखबाट सुनेको भएर म सबै पितृ उद्धार गरौँला भनेर एकदम खुसी भएर एकदम हर्कले 3 बजीदेखि उठेर हर्कले आएको सुनेर मैले देखेर उहाँ मेरो सम्झिने हुनुहुन्छ, उहाँ सल्लाह गरेर म पनि जाने भनेर अब यस्तो बुढो मान्छेलाई पितृ उद्धार गरौँला भनेर एकदम खुसी भएर लिएर आएको मैले, एकदम खुसी भएर सबै
हजुर हजुर हजुर। विशेष गरेर माताजी हजुरलाई अब कहिले यस्तो धाममा पुगौँला वा पुगिँदैन भन्ने थियो वा थिएन?
भन्ने थियो हामीलाई, यो पुग्न सक्छौँ कि सक्दैनौँ हामी भनेर हाम्रो मनमा थियो।
थियो। हजुर हजुर।
हामीलाई एकदम गुरुले जुराउनु भयो, गुरुले जुराएर हामी आउन पाएकोमा धेरै खुसी छौँ, धेरै एकदम खुसी छौँ।
हस् त धन्यवाद।
हस्।
मेरो सावित्रा देवी बास्तोला हो। मेरो घर चाहिँ अब सुनसरी जिल्ला महेन्द्रनगर चकरबारी वार्ड नम्बर 8 हो।
हजुर
अहिले बस्न त म यहीँ कालीमाटीमा बस्छु।
हजुर
अनि अब आज अब हामी उत्तर गया धाममा अब जो पितृ उद्धार गर्नका जानको लागि हौसला अब अस्तिदेखि नै हामीले अब खुसियाली एकदम के गुरु हाम्रो गुरुले त जहाँ जहाँ पनि पुर्याउनुहुन्छ कि हाम्रो गुरु त यो मैले त 10 जन्म अगाडि पनि मैले उहाँ नै गुरु पाएको रहेछु।
हजुर
अहिले 11 जन्ममा हिँड्दै रहेछु, म गुरु नै पाएको छु। अब 10औँ जन्म पछाडि पनि म मेरो गुरुकै पछि लाग्नेछु।
हजुर
हाम्रो गुरुले त हामीलाई जस्तो अब हामी उल्टो बाटो हिँडेको त सुल्टो बाटो हाम्रो धर्म कर्म संस्कृति परम्परा सारा संसार सिकाउनु भयो। अहिलेसम्म हामीलाई कसैले सिकाएको थिएन। हेर्नु हाम्रो गुरुदेव त गङ्गाको पानी जल कस्तो बग्छ नि, सललल बग्छ नि, त्यस्तो हाम्रो गुरुदेव, यस्तो गुरुदेव त हामी कैयौँ जुनी तपस बस्दा पनि पाउँदैनौँ के।
हजुर हजुर
हाम्रो गुरुले अब यो उत्तर गया धाम भनेको कहाँ होला क्या, यो उत्तर गया भनेको कहाँ होला, सुनेको पनि थिएन, देख्न जानु त परेको छ होइन, सुनेको पनि थिएन।
हजुर हजुर
अहिले त्यहाँ पुग्न लाग्दा म कति बेला पुग्ने क्या हर्कले, म त्यसै कति बेला पुगौँ, कति बेला उडेर पुगौँ कि उडेर पुगौँ त्यो ठाउँमा होइन, कसरी पुगौँ, नउडेर जाउँ नउडेर जाउँ, कति बेला पुगौँ भइरहेछु म।
हजुर हजुर
हाम्रो गुरु त नि भगवान् पनि साथ साथ भगवान् जन्मेको मेरो गुरुदेव त अब यो 21 भगवान् मेरो गुरुदेवसँग छ कि, 21 भगवान् त हाम्रो गुरुदेवको भित्रमै छ।
हजुर
त्यही भएर हामीले कसैलाई अब यो धनी, यो गरिब, यो दुखी होइन, यो जात त्यो जात, कसैलाई जात पनि छुटाउनु भात पनि छुटाउनु केही छुटाउनुहुन्न। हाम्रो गुरुदेवको जात मन त नि सङ्लो पानी के गङ्गाको जल कस्तो बग्छ नि, त्यस्तै हाम्रो गुरुदेवको मन।
हजुर
त्यो ठाउँमा त म पुग्छु भन्ने त मैले सोचेको पनि थिएन, म सपनामा पनि पुग्दिनँ थिएँ होला।
हजुर
म लास्टै भाग्यमानी रहेछु, म अभागी रहेछु भने चाहिँ म धेरै भाग्यमानी रहेछु क्या, यो धरतीमा जन्मेर धेरै भाग्यमानी रहेछु।
हजुर
त्यो ठाउँमा पुग्छु भन्ने त कसरी सोचेको थिएँ। मेरो अहिलेसम्म नातो गोतो मेरा बाउ बाजे घर परिवार माइती मावली पुगेको छैन त म पुग्न लाग्दैछु।
हजुर हजुर
म मेरा 21 कुल पनि म त्यहाँ गएर पार के अरे पार लाएर आउँछु, मेरा 21 पितृ पनि त्यहाँ गएर पार लाएर आउँछु भन्ने मेरो गुरुदेवले त मलाई अब म के भनौँ के भन्दा भन्दै मेरो गुरुदेव त म मेरो मन मुटुबाट म निकाल्न मेरो गुरुदेवलाई चाहन्न। मेरो गुरुदेवको त म पछि लाएर जुनै ठाउँमा गए पनि म हुनेसम्म मेरो गुरुदेवको पछि लाग्छु। म त्यति खुसी पनि के, खुसीको सीमा छैन के मलाई। त्यो पुतली उड्छ नि फुरफुर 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 भएर, त्योभन्दा धेरै उडेको छ मेरो मन फुरफुर।
हजुर। हस् त धन्यवाद।
मान्दैनन् कुल मान्दैनन् पितृ युवा र युवती, नमाने कुल नमाने पितृ हुँदैन प्रगति। नमस्कार, म नारायण शिवलाल गोदावरी 2बाट। पितृ उद्धार कार्यको लागि यो उत्तर गया धाम जान पाउँदा असाध्यै छु, गुरु असाध्यै खुसी छु। गुरुले यो चलाइरहनु भएको जुन यो कुल पितृ दोषको उद्धारको कार्यक्रमहरू यो निरन्तर अविरल बगिरहोस् भन्न चाहन्छु। सबैको जय होस्, भलो होस्।
श्रद्धालु भक्तजन, जहाँ कि रसुवाको उत्तरगया धाम जानका निम्ति हामी सम्पूर्ण भक्तजनको माझ उपस्थित भइसकेका छौँ र पूर्ण तयारी अवस्थामा पनि छन् र रसुवाको उत्तरगया धामतर्फ लाग्दैछौँ। श्रद्धालु भक्तजन, यदि तपाईँ र तपाईँको परिवार पनि उत्तरगया धाममा जाँदै हुनुहुन्छ भने चाहिँ 11 गतेदेखि सुरुवात हुने यो कार्यक्रममा उपस्थित हुनुहोला भन्दै।
जय होस्।
हस्त, धन्यवाद। जहाँ कि 21 कुल पितृ तार्नका निम्ति धार्मिक पवित्र स्थल उत्तरगया धामतर्फ हामी लागिसकेका छौँ र यस्तै रोचक र रमाइलो दृश्यहरू त हामीले तपाईँलाई उहाँ उपस्थित भइसकेपछि पनि देखाउने नै छौँ भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरूमा क्यामेराम्यानमा कार्कीज्यूलाई विशेष धन्यवाद आभार व्यक्त गर्दै म ज्योति बोरा पनि एकैसाथ बिदा हुने अनुमति माग्छु। हस्त, धन्यवाद, जय होस्।
मन परे है हरे जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब।